हेलो नमस्ते, welcome to our channel. आज चाहिँ सायरा बिरामी भएर स्कुल नजाने भएको छ, साइना मात्रै स्कुल जान लागेको छ। अनि साइना तयार पर्दैछ, म चाहिँ अरू कामहरू सिध्याउँदैछु। अब साइनालाई स्कुल पुऱ्याउन जान्छु। अनि आएर दिउँसो के के गर्छौँ हेर्दै जानु होला।
अहिले चाहिँ यो भाइरल उसले गर्दा होला, मलाई पनि ज्वरो आएर रुगा लागेर भोइसै कस्तो भइरहेछ, अनि सायरालाई पनि त्यस्तै भइरहेछ। त्यही पनि अब हामी हाउसवाइफहरूको त यही त हो नि, घरको कामहरू त गर्नै पर्यो। सबैलाई बिदा मिल्छ, हामीलाई कहिले बिदा मिल्दैन होइन त साथीहरू। तर मलाई चाहिँ मेरो हस्बेन्डले घरको काममा एकदमै हेल्प गर्नुहुन्छ, त्यही भएर पनि अलिक सहज भएको छ।
यहाँ चाहिँ साइना स्कुल जानुको लागि रेडी भएर बसेको छ। साइना चाहिँ बिरामी भएर पनि रेस्ट नगरिकन टिभी हेरेर बसिरहेछ।
मोजा छैन, मोजा मोजा
सायरा चाहिँ लेजी भएर, साइना चाहिँ मोजा मोजा भनेर अल्छी गरेर मामु खोजेर नलाएर मामुले नै सबै ठिका पारिदिनु भनेर यिनी खोजेर बसेको छ।
मोजा।
हजुरहरू को कसको बेबीहरू दुःख दिन्छन् यसरी स्कुल जाने बेलामा? अहिले चाहिँ म साइनालाई पुऱ्याउन जाँदैछु। साइना पख न, साइना चाहिँ घरमै रेस्ट गरिरहेछ। ए हेलो भन्थ्यो, खै फेरि किन? साइना र म चाहिँ यहाँ अब अलिकति हाम्रो चाहिँ भित्रीपट्टिको बाटो पर्छ, त्यही भएर यता भित्रसम्म चाहिँ गाडी आउँदैन, 3-4 घर यतापट्टि आउनुपर्छ। साइनालाई म गाडी चढाउन आउँदैछु। सायरा चाहिँ रेस्ट गरिरहेछ, म साइनालाई गाडी चढाएर फर्किन्छु। म चाहिँ साइना यहाँ हिँडिरहेछ। हाम्रो गाउँको कुखुरा सोपिस ए हिँड न अगाडि अगाडि। ल अब यहाँनिर चाहिँ गाडी आउँछ, यहाँनिर गाडी चढाएर पठाउने हो साइनालाई। साइना चाहिँ अब उहाँ जहिले चक्लेट चाहिन्छ स्कुल जाने बेलामा, चक्लेट लिन जाँदैछ। बाटो हेरेर क्रस गर। अनि उसलाई चाहिँ त्यो बाटो क्रस गर्न आफै सिकोस् भनेर पनि म प्रायः जाँदिनँ, ऊ आफै यताउता हेरेर जान्छ। अब त बानी पनि भइसक्यो। अनि चक्लेट किन्दैछ पसलमा, म चाहिँ पर्खिरहेको छु। अनि आउँदैछ, अब त्यहाँ उभिन्छ अनि यताउता हेर्छ गाडी आउँदैछ कि छैन भनेर, फेरि एकछिन उभिन्छ। अब आयो, अब चाहिँ उसलाई बाटो क्रस गर्न मजाले आइसक्यो। के किनेको त्यत्रो? ए के साथीहरूलाई बाँडेर खाने? ल ल राख।
एउटा म्याम,
एउटा कसलाई?
एउटा पाराले
सायरालाई दिनु दिनु ल, ब्यागमा राख। यहाँ चाहिँ मन्दिर छ, राम मन्दिर। यहाँको चाहिँ वालहरू बन्दैछ। अब एकछिन पर्खिनुपर्छ, कहिलेकाहीँ 5-10 मिनट ढिलो चाँडो हुन्छ गाडी आउन चाहिँ। गाडी चाहिँ यताबाट आउँछ, हामी चाहिँ यहीँ पर्खिँदैछौँ। ल साइनाको चाहिँ अलिक पछाडि बस न, पछाडि। साइनाको स्कुलको गाडी आयो, अब साइना चढ्छ। ल अर्को नानी बिरामी भएर नआएको भनिदिनु ल। ल बाई साइना। ल स्ट्रबेरी, नेपालको स्ट्रबेरी चाहिँ साइनालाई गाडी चढाएर घर आइसकेँ। यहाँ साइनाले ढोका खोलिदिरहेको रहेछ। अहिले चाहिँ घर आएर पनि मम्मी म सायरा खाना खाएर यहाँ भाँडाको पहाड माझेर राखिसकेँ। अब एकछिन रेस्ट गर्ने हो। सायरा चाहिँ यहाँ बोर भएर के बनाएको अरे, रकेट देखाइदेऊ त रकेट।
म कलर गरिरहेको छु, रेड कलर।
यस्तो तोते बोलेको उडाउने अब रकेट।
यसरी।
अब एकछिन रेस्ट गर्ने अनि सायरा साइनाको बुकहरूमा कभर गर्नुपर्ने छ। हजुर
नै त अब ढुङ बनाएर टाउको नि दुख्ने छ।
हो, ल ल बनाउँदै गर। अनि सायरा साइनाको नयाँ बुकमा कभर गर्नुपर्ने, हजुरहरूले नानीहरूको बुकमा कभर गरिसक्नु होला है। हाम्रो चाहिँ बुक अलिक ढिलो ढिलो आएको भएर कभर गरेकै छैन, त्यही भएर आज दिनभरि गर्ने हो, त्यही काम हो आजको। चाहिँ मैले चाहिँ पुछपाछ सरसफाइ सबै सकेँ, किचन पनि क्लोज एकछिनलाई। ए मम्मी चाहिँ खाना खाएर पनि सुतिसक्नुभयो।
जतिखेर पनि निन्द्रा लाग्छ क्या, एकदम फाइदाको कुरा चाहिँ। मम्मीलाई चाहिँ जतिखेर सुते पनि निदाउनुहुन्छ, मलाई चाहिँ दिउँसो कहिले निन्द्रा लाग्दैन। अब म यहाँ कम्प्युटरको त्यो जोड्नुपर्ने छ सबै प्लगहरू, नेटको तार ल्याइरहेछ, जोड्नु पर्ने छ, त्यही गर्छु। अब अहिले चाहिँ म सायराले भोटीमाम खाने भनेर भोटीमाम बनाइदिँदैछु। उसको बाबाको र उसको चाहिँ फेभरेट हो भोटीमाम चाहिँ। अनि अलिकति कम बेसार राखेर बनाइदिएको छु, सादा। हजुरहरू कस कसलाई मनपर्छ भोटीमाम, भुटेको भात, फ्राई राइस?
गाइस, म चाहिँ आज स्कुलदेखि आइसकेँ।
अनि खाजा पनि खाइसके।
यो खाइसकेँ।
आया गोचो, ए कस्तो साह्रो गोचो त्यो चुचोले।
के गर्छु?
अनि अहिले चाहिँ हामी यहाँ बुकहरू कभर लाएर स्टिकर टाँस्दैछ साइनाले, मामुले कभर लाउँदैछु।
किन गर्छु? एउटा कति मैले टाँसिसकेको पहिले पछि आऊ।
उल्टो
हेलो गाइस, मेरो मामु चाहिँ यत्रो गरिसक्नु भएको।
पखन त्यहाँ गरेकै छैन, अघि स्टेपलर सकेर पिन सकेर गरेको थिएन नि त त्यसमा, अब गर्ने
मामु है साइनाले भने माछाले कहिले हग्नु गर्दैन।
गर्छ।
अनि साइनाले भने मुख निकालिदिएर पुच्छर लाउँछु मर्माइको बन्नुलाई।
यो माछा नि जिउँदै छ। मम्मी, एउटा माछा त जिउँदा पो रहेछ त है।
त्यस्तो मात्र देखिन्छ।
माछा छुन सक्दैन।
कति धेर माछा मारिसक्नु भयो उहाँले।
कस्तो घिन लाग्छ हौ माछा हेर्दाखेरि हो।
जिउँदै माछा हो।
ओहो,
आजको कुक चाहिँ नानीको बाबा हो। अनि म चाहिँ यतापट्टि खाना बनाउँदैछु, माछा आफै बनाउँछु भनेर बनाउँदै हुनुहुन्छ।
मास्टर सेफ।
यो चाहिँ फ्राई गरिसकेको माछा हो। हजुरहरू कस कसलाई माछा मनपर्छ? तराईमा चाहिँ एकदमै धेरै माछा खाइन्छ।
खाऊ खाऊ। कस्तो भयो त सारा बाबाले पकाउनु भएको फिस?
मिठो, तातै मिठो लाग्यो।
तातै मिठो, तातो त खानुपर्छ त। यहाँ हाम्रो मास्टर सेफ हुनुहुन्छ हाम्रो घरको।
भोलि चाहिँ थुक्पा खानुपर्छ।
हो र
पानी हाल्ने बिस्तारै।
यहाँ माछाको ग्रेभी पाक्दैछ, यहाँ माछा पाक्दैछ।
बाबा,
यो चाहिँ हाम्रो फलामको कराईहरू हो, कराई हेरेर नहाँस्नु होला।
बाबा, पिगला चाहिँ काँडा हो।
भयो है।
अँ हुँदैछ।
यहाँ हेर है, नुन अब कति हालेको थियो कुनै, अब एकछिन यो गरोस् अनि थाहा पाउँछ।
तातै मिठो।
यहाँ चाहिँ माछाको रस तयार भइसक्यो। अब चाहिँ हामी खाना खान्छौँ।
अब हाम्रो माछा तयार भयो। अब ग्रेभी, यो ग्रेभी पाकिसक्यो।
हाम्रो माछा पाकिसक्यो
अब चारवटा चाहिँ हामीले झोल बनाएर खाने भनेर गरेको। उ त्यो चाहिँ फ्राई अब खानेलाई, त्यो उतापट्टिको टुटुलो साई साइना, साई साइनालाई चाहिँ फ्राई माछा, हाम्रो नानीहरूलाई फ्राई माछा मनपर्छ।
है, नानीहरूले फ्राई मात्रै खान्छन् त्यही भएर। ल ल
यो चाहिँ गाउँले टाइपको माछा झोल तरकारी हाम्रो गाउँमा यस्तै बनाउनुहुन्छ बाबा मामुले भनेर भनेर फेरि बनाएर खाएको।
ल।
Thank you, like subscribe and comments गरिदिनु होला। धन्यवाद।